भूकम्प र भारतले गरेको अघोषित नाकाबन्दीको कारण देखाउँदै गत सालदेखि नै तरकारीको बढेको महँगी अझै नियन्त्रणमा आउन सकेको छैन। पछिल्लो समय तरकारीमा महँगी बढ्नुको कारण सुक्खायाम भएको बताउँदै आएका तरकारी व्यवसायी वर्षायामसँगै मौसमी तरकारी उत्पादनमा वृद्धि भइसक्दा पनि तरकारीमा भाउ भने घटाएका छैनन्, जसका कारण उपभोक्ता अझै पनि बजारमा चर्को मूल्यमा तरकारी खरिद गर्न बाध्य छन्।
कहिले 70 रुपियाँ, यो टमाटर 60 रुपियाँ, त्यो महँगो छ। सरकारले हेर्नुपर्ने हो, अब हामीले भन्दा पनि हामीले त के गर्न सक्छ र सरकारले चाहिँ यसो अनुगमन गर्यो भने चाहिँ राम्रो हुन्थ्यो।
अहिले तरकारी खरिदका लागि बजारमा पुग्ने उपभोक्ताहरू महँगो मूल्यमा तरकारी खरिद गर्नुको अर्को विकल्प छैन। किसानबाट सस्तो मूल्यमा किनेर ल्याएको तरकारी बिचौलिया हुँदै थोक विक्रेता कहाँ पुग्दा तरकारीको भाउ तेब्बर मूल्यसम्म पुग्ने गरेको छ। सोही तरकारी बजारमा पुगेर खुद्रा मूल्यमा बिक्री हुँदा प्रति किलो 7 गुणासम्म महँगो हुने गरेको छ।
नसकेको हो होइन, हामी गरिब जनतालाई चाहिँ गाह्रो नै भएको छ। अब हरेक तरकारी महँगो छ, अहिले गोलभेडाको भाउ 70-80 भन्छ होइन। त्यसले गर्दाखेरि अब सबै चाहिँ तरकारीहरू महँगो भएको छ। अब तर अलिकति सरकारले चाहिँ अनुगमन गरेर अलिक कन्ट्रोल गरिदिने हुने थियो होइन, तर अब गर्दैन। तर हामीहरू माथि कुर्सीमा पहुँच हुने मान्छे बसिरहेका छन् होइन, तर वास्तवमा चाहिँ हामी तल गरिब मान्छेहरू चाहिँ जनता चाहिँ मरिरहेका छौँ। अब तर के गर्ने?
मनोमानी ढंगले खुद्रा मूल्यमा तरकारी बिक्री वितरण भइरहँदा पनि बजार अनुगमन र नियमन गर्ने निकायहरूको ध्यान जान सकेको छैन, जसका कारण उपभोक्ता दिनानुदिन महँगीको मार खेप्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथ जितेन्द्र श्रेष्ठको रिपोर्ट।